बालेन शाहको बुवासँग हजुरको फोन हप्तामा हुन्थ्यो कि महिनामा हुन्थ्यो?
अब म त घरमै जाने हो, सिनामङ्गलमा घर हो उहाँको, तिनकुनेमा है, परासो घरमै पनि जान्थेँ होइन।
ए हजुर, अँ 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 अँ
अब उहाँ अपरझर चाहिँ यो पिसाबका समस्या थियो उहाँलाई पहिलादेखि।
अँ अँ
अब यो पोस्टेड हो कि के हो कि होइन, पिसाब सम्बन्धीको समस्याले उहाँको चाहिँ निधन भयो भन्ने कुरा सुनियो अहिले होइन। त्यो पनि अहिले तपाईँहरूले भनेर पो थाहा पाएको मैले। यस्तो राम्रो परिवार हो, त्यस्तो परिवार मैले देखाएको छैन है।
तर आज त्यही परिवारले एउटा सदस्य गुमाएको छ।
अब मेरो त अब भनिहालेँ, आयुर्वेदको गुरु मलाई जति पनि सिकाउनु भएको, अलिअलि नजानेको कुरा सोध्ने, अब मेरो सोध्ने मान्छे अर्को छैन।
अहिले काठमाडौँमा जसरी मेयर बालेन्द्र शाह बाहिर निक्लिँदा भिड हुन्छ, त्योभन्दा धेरै भिड
भिड हुन्छ, त्यस्तै भिड हो बालेन शाहको बुबा त्यहाँ जाँदा। उहाँको जमिन कति मान्छेले कमाएर खाएको छन् त्यहाँ, कसैलाई पनि उहाँले ले भन्नुहुन्न, उल्टो दिनुहुन्छ।
जलेश्वर जाँदा।
त्यस्तो खालको एउटा भावना भएको मान्छे हो। र मेरो गुरुप्रति फेरि पनि एकचोटि हृदयदेखि नमन। मैले नजानेको कुरा सोध्ने नै उहाँलाई हो।
डाक्टर साहब नमस्कार, स्वागत छ।
हस्, नमस्कार, धन्यवाद हजुर।
हजुरले यति बेला आफ्नो गुरु गुमाउनु भएको छ।
हो
काठमाडौँका स्वतन्त्र मेयर बालेन्द्र शाहले आफ्नो पिता गुमाउनु भएको छ।
हो हो।
तपाईँ त उहाँसँगै काम गर्नुभयो, के को गुरु र उहाँ के हुनुहुन्थ्यो? डाक्टर, उहाँ पनि डाक्टर, तपाईँ पनि डाक्टर, अलिकति खुलाइदिनुहोस् न।
सर्वप्रथम त प्रश्नको लागि धन्यवाद।
हजुर।
उहाँ एउटा सर्वप्रथम त उहाँको आज दुःखदायी निधन भयो। यो देशले ठुलो क्षति बेहोर्यो। तत्कालीन अवस्थामा उहाँका म जस्ता चेलाहरू लाखौँमा छन्, लाखौँमा उहाँको चेलाहरू।
हो।
उहाँ दरबारको उपचार गर्ने वैद्य डाक्टर हो। दरबारदेखि लिएर गरिबलाई निःशुल्क उपचार गर्ने मेरो आत्मैदेखिको गुरु पनि हुनुहुन्छ उहाँ। र उहाँको आज निधन भएको छ। यो देशले ठुलो क्षति बेहोरेको छ र मैले त कति क्षति बेहोरी बेहोरी, मैले नजानेको कुरा सोध्ने नै उहाँलाई हो।
भनेपछि अहिले नेपालको यदि राजा थियो भने राजाले एउटा सदस्य गुमाएको अवस्था हो।
हो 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 होइन, देशले ठुलो क्षति बेहोर्यो।
अहिले पनि त राष्ट्र
उहाँको आज दुःखदायी निधन भयो। उहाँको आत्माले चिर शान्ति पाओस् र मेरो तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै मेरो गुरुप्रति एकचोटि पाउमा ढोग्दै उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली र उहाँको परिवारप्रति चाहिँ एउटा सहिष्णुता र धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै अब यहाँले सोधेको प्रश्नमा म जाउँ। उहाँको जुन जलेश्वर भन्ने ठाउँमा
हजुर।
र त्यो जनकपुरमै है, यति मान्छेले मान्छ उहाँलाई, यति मान्छेले मान्छ, उहाँ घर जानुभयो भने मान्छे यसै हो उहाँको घरमा
अहिले काठमाडौँमा जसरी मेयर बालेन्द्र शाह बाहिर निक्लिँदा भिड हुन्छ, त्योभन्दा धेरै भिड
भिड हुन्छ, त्यस्तै भिड हो बालेन शाहको बुबा त्यहाँ जाँदा। उहाँको जमिन कति मान्छेले कमाएर खाएको छन् त्यहाँ, कसैलाई पनि उहाँले ले भन्नुहुन्न, उल्टो दिनुहुन्छ।
जलेश्वर जाँदा।
त्यस्तो खालको एउटा भावना भएको मान्छे हो। र मेरो गुरुप्रति फेरि पनि एकचोटि हृदयदेखि नमन नमन भन्दै अब हजुरले सोधेको प्रश्नमा आउँ।
एउटा म अलिकति फेरि प्रश्न हुन चाहेँ, एउटा महान व्यक्तित्व, एउटा गुरु, आफूले गुरु मानेको व्यक्तित्वको मृत्युको खबर सुन्दा तपाईँ एउटा चेला भएको हिसाबले के मनमा कस्तो बिच्दो रहेछ, के उठ्यो
हो हो, अब मेरो चाहिँ एउटा अङ्गै गएको छ।
यति बेला? कसरी?
जस्तो मैले नजानेको कुरा उहाँलाई सोध्थेँ, अब मैले सोध्ने ठाउँ छैन।
अहिले पनि तपाईँ आफैमा डाक्टर अब्बल हुनुहुन्छ, तसर्थ त्यसमा नजानेको कुरा उहाँबाट।
हो हो हो, सब अब्बल कोही हुँदैन, अब्बल कोही हुँदैन, जानेको कोही हुँदैन, सबैजना सिक्ने हो होइन। यसो हुँदा मेरो एउटा आदि अङ्गै गएको जस्तो मैले महसुस गरेँ।
तर तपाईँ हस्पिटल नै जानु भएन, आर्यघाट पनि जानु भएन।
अपरझर थाहा कुरा भयो होइन, अपरझर थाहा पाइयो नि त होइन। अब आज यहाँ असनको 27 वटामा कार्यक्रम थियो, अनि बालेन शाह त्यहाँ आउने आउने भन्थे, अनि बालेन शाह त्यहाँ नआइसकेपछि त्यहाँ कुरा पनि त्यति गरेनन् होइन, बिजी भएर आउन पाएन भने मैले सोधेको थिएँ। त्यहाँ 27 वटाको असन चोकमै कार्यक्रम थियो आज, उहाँ बालेन शाह त्यहाँ आउने भनेपछि म पनि गएको हो।
ए आज बालेन शाहको बुवासँग हजुरको फोन हप्तामा हुन्थ्यो कि महिनामा हुन्थ्यो?
अब म त घरमै जाने हो, सिनामङ्गलमा घर हो उहाँको, तिनकुनेमा है, परासो घरमै पनि जान्थे होइन।
ए हजुर। अँ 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 अँ
अब उहाँ अपरझर चाहिँ यो पिसाबका समस्या थियो उहाँलाई पहिल्यैदेखि।
अँ अँ
अब यो पोस्टेड हो कि के हो कि होइन, पिसाब सम्बन्धीको समस्याले उहाँको चाहिँ निधन भयो भन्ने कुरा सुनियो अहिले होइन। त्यो पनि अहिले तपाईँहरूले भनेर पो थाहा पाएको मैले त, नभए मलाई थाहा थिएन।
हो। अँ
बालेन शाह आएन किन आएन भन्ने मात्रै थियो मलाई होइन, यही मात्रै थियो।
अँ अँ
तर बालेन शाहको बुबाको आज डेट भयो भन्ने कुरो मैले थाहा पाएको थिइनँ। हजुर, यहाँहरूले जुन समाचार दिनुभयो होइन, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद जानकारी दिनुभएकोमा।
पारिवारिक सम्बन्ध हजुरको कस्तो थियो उहाँसँग?
एकदमै राम्रो, यस्तो राम्रो परिवार हो, त्यस्तो परिवार मैले देखाएको छैन है।
तर आज त्यही परिवार एउटा सदस्य गुमाएको छ।
अब मेरो त अब भनिहालेँ, आयुर्वेदको गुरु मलाई जति पनि सिकाउनु भएको, अलिअलि नजानेको कुरा सोध्ने, अब मेरो सोध्ने मान्छे अर्को छैन।
तपाईँ आफै पनि यति बेला टुरो हुनुभयो।
उहाँ चाहिँ तपाईँको बरु बालेन भएनन् होला, म भएँ, बालेन भएनन् होला, तर म चाहिँ भएँ होइन।
छोरा।
हाम्रो छुट्टै खालको एउटा बालेनलाई त आयुर्वेद सम्बन्धी ज्ञान थाहा छैन नि त होइन।
ओ।
अब त्यो ज्ञान भएको मेरो विषयवस्तु परेको भएर धेरै कुरा सोध्थेँ मैले, त्यो अब मेरो सोध्ने मान्छे छैन। मेरो आदि अङ्ग मऱ्यो भनेर हजुरले बुझ्दा हुन्छ, योभन्दा बेसी बोल्ने ठाउँ छैन।
अब अहिले जसरी पशुपति आर्यघाटमा उहाँको अन्त्येष्टिमा हेर्नुहोस् त, त्यो भिड थामी नसक्नु, त्यो भिड बालेनको भिड आएको होइन, उहाँको बुबाको भिड आएको होइन।
हजुर हो, एक त बालेनको पनि हो, बालेनको कारण पनि हो, र अर्को कुरा चाहिँ ऊ आफैमा पनि धेरै राम्रो मान्छे हो, धेरै राम्रो मान्छे हो, धेरै राम्रो मान्छे हो।
लगभग नेपालको सिंह राज परिवारमा बालेन शाहको बुवाले कति वर्ष चाहिँ त्यो सेवा दिनुभयो?
अब उहाँ चाहिँ सरकारी जागिर हो, उहाँको वैद्य खानाको उपसचिव हो, उपसचिव हो उहाँ होइन।
ए, वैद्य खानाको उपसचिव,
त्यस्तो भएको भएर उहाँको त राजदरबारमा त दिनानुदिनै हो।
लामो समयको एउटा सदस्य गुमाउँदा अब राज परिवारले के गर्ला यो अवस्थामा?
राज परिवारमा अब वीरेन्द्रको त उहाँ प्राइभेट डाक्टरै हो होइन।
ए हो र?
वीरेन्द्रको ज्ञानेन्द्र त दरबारमा बस्दैन थिए। अब पारिवारिक उपचारमा चाहिँ केही कुरा सोध नि त हुँदो हो, तर मैले बुझेअनुसार दरबारको पनि एउटा अब्बल डाक्टरको भूमिका निभाइरहनु भएको, दरबारले पनि एउटा असल अब्बल आयुर्वेदको डाक्टरलाई गुमाएको छ।
अब उहाँको बुवा जतिको व्यक्तित्व दोस्रो छैन लगभग, ज्ञानको पोख्त।
छैन छैन, अहिलेका त टेम्पोरेरी हुन्, कलम भिर्ने, जडीबुटीको ज पनि जानेको छैन, अनि कलम भिरेर जनतालाई ठग्ने हो। जडीबुटीको अमलाको बोट कस्तो हुन्छ भन्ने पनि थाहा छैन।
हो।
अनि एउटा तपाईँको एउटा सानो पसल खोल्यो अनि मान्छे ठग्यो, त्यही मात्रै हो। जुन सरकारको मान्छेले पनि जानेको छैन, उहाँले जाने जति वा मैले जाने जति।
भनेपछि बालेन शाहको बुवा जति बेला वैद्य खानाको
उपसचिव
उपसचिव हुँदै गर्दाखेरि उहाँ प्र्याक्टिकली रूपमा र थ्योरी रूपमा दुवैमा पोख्त व्यक्तित्व,
अब्बल अब्बल अब्बल
त्यस्तो व्यक्ति गुमाउँदा राज्यलाई ठुलो क्षति भएको छ अहिले।
हो। अहिलेको मान्छेले त के क्षति भन्छ होइन, अहिलेको मान्छे त यो अहिलेको मान्छे त मान्छे छैन नि। अहिले सबै बजारमा को मान्छे हिँड्छ, कसरी ठगौँ, कसरी भरे बुढीलाई खुसी पारौँ भन्ने हिसाबले मात्रै हिँड्छ। तर हामी चाहिँ त्यस्तो होइन। हामी कसरी मानव सेवा गरौँ, कसरी मानव सेवा गरौँ, त्यो कुरा कसैले पनि थाहा नपाओस्। जुन मैले सहयोग गरेको छु त्यो कुरा कसैले थाहा नपाओस्, बुझ्नुभयो?
हो।
दुईवटा कुरा सोध्नु हुँदैन मान्छेलाई, एउटा घर सोध्नु हुँदैन, एउटा थर सोध्नु हुँदैन।
कुन कुन?
हामी त्यस्तो मान्छे हो।
किन किन?
त्यो नेपालमा मात्रै त्यस्तो चलन चल्छ, अरू मुलुकमा त्यसरी सोध्दैन। यदि सबैजना घरै भएको मान्छे छ भने, एउटा घर नभएको मान्छे छ भने यो काठमाडौँ सहर बजारमा उसलाई आत्मग्लानि हुन्छ नि, तपाईँको घर कहाँ हो भनेर सोद्धा। अनि थर, त्यहाँ सबैजना छेत्री बाहुन अरू तामाङ सामाङ बसेका छन्, एउटा दलित बसेको छ भने उसलाई थर सोद्धा उसलाई आत्मग्लानि हुन्छ। यसो हुँदा घर र थर चाहिँ कसैको सोध्नु हुँदैन, विषयवस्तुभन्दा बाहिर कुराकानी गर्नु हुँदैन। बुद्धिमानी मान्छेले होइन, अब्बल मान्छेले।
यो भन्दै गर्दा बालेन्द्र शाहको बुबाको उमेर अहिले मृत्यु हुने अवस्था थियो कि थिएन?
अब उमेर त उहाँ आयुर्वेदको काम गर्ने होइन, निकै अब्बल मान्छे हो। उहाँले अब रोग त जसलाई पनि लाग्न सक्छ होइन, जसलाई पनि लाग्न सक्छ।
हो।
उहाँ बेसी गरिबको धेरै सेवक मान्छे हो, दुखीको एकदम सेवक मान्छे हो। उहाँ चाहिँ नेपालले एउटा ठुलो विद्वान मान्छे गुमाएको छ नेपाल देशले नै।
होइन, उमेरको हिसाबले रोग लागेपछि त
अब उमेरको हिसाबले चाहिँ भन्दाखेरि उहाँ अब मेरो विचारमा अहिले अब यहाँ 100 वर्ष बाँचेका छन्, 108 वर्ष बाँचेका छन्।
ओहो।
उमेरले मृत्युलाई एउटा ऊ दिँदैन कि हजुर। उमेर जस्तो 75 वर्षको भयो भने मऱ्यो ठिकै छ भन्ने हुँदैन होइन, उमेरको कुरा हुँदैन नि, मृत्यु भनेको गनिँदैन, तुलना हुँदैन।
मृत्युमा उमेर गनिँदैन, तुलना हुँदैन।
र पनि एउटा अब्बल असल है र यो देशलाई अपरिहार्य मानव चाहिँ को आज निधन भएको छ। उहाँप्रति फेरि पनि भावपूर्ण श्रद्धाञ्जली।
लगभग कति वर्ष उहाँसँग काम गर्नुभयो, कति वर्ष सङ्गत गर्नुभयो?
वर्ष भनेर मेरो त्यस्तो, म त अब राजनीति गर्ने पनि मान्छे होइन, उहाँसँग राम्रो सम्बन्ध हो। त्यस्तो अब दुःखदायी झन्डै 8 वर्ष जति काम गऱ्यो हामीले सँगै 8 वर्ष
सँगै त्यस बिचमा तपाईँले नजानेको कुरा सोध्ने त बिचमा धेरै भए।
सोध्ने सम्झ ए त्यो त कति कति नि। अब वास्तवमा भन्नुहुन्छ भने योभन्दा एक हप्ता अगाडि पनि म उहाँसँग छु, एक हप्ता अगाडि पनि,
त्यति बेला ठिक हुनुहुन्थ्यो।
एक हप्ता अगाडि पनि उहाँसँग कुराकानी हामी गर्थ्यौँ होइन, छलफल गर्थ्यौँ होइन। नजानेको कुरा सोध्ने मैले उहाँलाई नै हो।
उहाँको आफ्नो छोराप्रति देशप्रति चिन्ता कतिको थियो?
देशप्रति धेरै चिन्ता, यो देशप्रति उहाँको जति चिन्ता, गरिबमाथिको चिन्ता होइन, निमुखामाथिको चिन्ता गर्ने मान्छे अर्को छैन, अरू त सब दलाल हुन्।
छोराको कहिले, छोराको प्रगति, छोराको यो विवादबारे कहिले बोल्नुभयो तपाईँसँग?
उहाँ म बोली बोली उहाँ कहिले बोल्नु भयो? म बालेनको पक्षमा धेरै बोलेँ, तर उहाँ बोल्नु भएन, कहिल्यै बोल्नु भएन। विद्वान मान्छे कहिल्यै बोल्दैन, यो कुरा बुझ्नु होला।
छोराको चिन्ता कतिको गर्नुहुन्थ्यो?
धेरै धेरै हो
अब जसरी सामाजिक सञ्जालमा प्रधानमन्त्री बालेन हुनुपर्छ भन्ने खालको एउटा उहीमा आउँछ नि, त्यति बेला उहाँलाई पनि त्यो लाग्थ्यो कहिले? सोध्नुभयो?
त्यो। उहाँले कहिले त्यसो भन्नु भएन, प्रधानमन्त्री चाहिँ बालेन हुनुपर्छ भनेर उहाँले कहिले भन्नु भएन।
आफ्नै बुवाको पनि दिल थियो होला, तर खुलेर बोल्नु भएन।
मैले भने नि विद्वान मान्छेले बोल्दैन, अल्पज्ञानी मान्छे मात्रै बोल्ने हो, विद्वान मान्छे बोल्दैन।
काम गरेर देखाउनु।
बोलेपछि त्यो बोलीको बान कहाँ जाने हो भनेर ज्ञान हुनुपर्छ। अध्ययन र ज्ञान बिना जसले बोल्छ त्यो मान्छे चाहिँ अर्ध पागल हो भनेर बुझ्नु होला। अध्ययन र ज्ञान बिना बोल्ने त्यो मान्छे मान्छे होइन। मैले बोलेपछि समाजमा कस्तो खालको चाहिँ तपाईँको समाजले विकृति दिन्छ कि सद्भाव दिन्छ कि समाज रूपान्तरण हुन्छ कि मैले बोलेपछि त्यो एउटा हेक्का राख्नु पर्यो। अर्को, मैले किन बोल्दैछु, म बोलेर समाजलाई कस्तो असर पर्छ र म स्वयं आफैलाई कस्तो असर पर्छ र म बोलेर समाजले पाउने के हो, यी कुरा हेक्का हुनुपर्छ।
बालेन शाहको कतिजना परिवार हुनुहुन्छ?
अब उहाँको ठ्याक्कै परिवार त अब दाजुभाइ के कति छन् थाहा छैन मलाई होइन। मेरो माइली दिदीको माइती घर र बालेनको घर गाउँको जलेश्वरमा सँगै हो, सँगै हो।
त्यो हिसाबले नि तपाईँहरू नजिक हुनुभयो।
होइन, उहाँ आयुर्वेदको काम नै नजिक हो। दिदी त पछि बिहा गरेर भएको हो, पहिल्यै हो, पञ्चायती कालमै हो हजुर।
ए देशको धेरै चिन्ता गर्ने व्यक्तित्व आज एउटा
हो, राज्यले गुमायो,
गुमाए, तपाईँले आफ्नो गुरु गुमाउनु भयो।
मैले आफ्नो गुरु गुमाएँ होइन। मैले त भने मेरो आदि अङ्गै गयो, अब मैले सोध्ने ठाउँ छैन।
अब जाने नजाने जति आउनुहुन्छ यहाँ उपचारको लागि, प्राकृतिक उपचारको लागि डाक्टर हिरालाल भुजेलकोमा जति आउनुहुन्छ उहाँले दोस्रो सोध्ने व्यक्ति रहेन अब।
गर्न उहाँले मैले हामी कहिले डाक्टर हौँ भनेर भनेनौँ। डाक्टर के होइन कि हजुर, डाक्टर अफ the philosophy हामी कहिले पनि भनेनौँ। हामी त साधारण घाँसपाते झारपाते मान्छे हो होइन। हामी विद्वान पनि होइनौँ होइन, हामी त्यस्तो डाक्टर फाक्टर हामी केही होइनौँ। त्यो त अब राज्यले दिएको हेर्नुहोस् यहीँ छन् होइन, उसले किन त्यो उही जान्ला होइन। तर हामी गरिबको सेवक हो, दुखीको सेवक हो होइन, दुखी गरिबको पीडामा मलम लाउने मान्छे हो। यसो हुँदा उहाँ एउटा यो देशको अब्बल र असल मान्छेको निधन भएको छ। म धेरै दुःख व्यक्त गर्दै आफू पनि भावविह्वल भएको छु।
यो अवस्थामा धेरै तपाईँहरूले उपचार गर्नुभयो, प्राकृतिक उपचारलाई प्राथमिकता दिनुपर्छ भन्ने उहाँको सपना थियो कि थिएन?
थियो नि, थियो। उहाँ हटिसकेपछि यो बहुदल व्यवस्था आयो 46 सालमा, त्यहाँबाट त्यो वैद्य खानै हटाए, त्यहाँका किताबै बेचे, उहाँले नै बचाएर आएको हो त्यो वैद्य खाना।
वैद्य खाना।
उहाँले लेखेका किताबहरू अहिले पनि पाइन्छन् त्यही वैद्य खानामा। त्यो वैद्य खानामा त्यो ठुलो ओखली छ त्यहाँ आयुर्वेदहरू कुट्ने। अहिलेको आयुर्वेद त के हो थाहा छ? लेबुल लागे आयुर्वेद हुन्छ। आयु र वेद भनेको लेबुल लागेको आयुर्वेद त्यो कामै छैन। तपाईँ अहिले बिरामी हेरेर अहिले भर्खर उपचार गर्ने, अहिले भर्खर ओखती कुटेर दिने त्यो आयुर्वेद हो। जुन लेबुल लाग्छ नि, लेबुल लागेको चाहिँ 22 घोडाको मोटरले पेलेको हुन्छ त्यो चिजहरू होइन। त्यस्तो चिजले काम गर्दैन र पनि व्यापार व्यवसाय हो, मान्छेहरूले गरिराखेका छन् होइन। तर फ्याक्ट कुरा चाहिँ यही हो।
बालेन शाहको बुवाको त्यो प्राकृतिक उपचार गर्ने एउटा केन्द्र भइदिए हुन्थ्यो भन्ने सपना तपाईँ र बालेन शाह मिलेर पुरा गरिदिनुहुन्छ?
अब गर्छौँ। त्यो सकेपछि बालेन शाहलाई म भन्छु, म आफै गएर भन्छु, यस्तो यस्तो हो भनेर भन्छु।
बुबाको सपना पुरा गर्नलाई लागि पर्नुहुन्छ।
हो म त्यो भन्छु।
गुरु, तपाईँको गुरु उहाँको बाबा बुवाको सपना चाहिँ जसरी हुन्छ पुरा गर्नुहुन्छ।
हो हो हो।
त्यसको नेतृत्व गर्ने व्यक्ति पनि त होला नि, तपाईँलाई सिकाउने गुरु नभइसकेपछि अब आफै लड्नुहुन्छ त्यसको लागि?
होइन, म आफै जान्छु नि। अब उसको बुबाको बालेनलाई नभन्ने, बालेनलाई यस्तो चाहिँ गर्नुपर्छ है भनेर सल्लाह सुझाव मात्रै हो। उहाँको नाममा आयुर्वेद केन्द्र खोल्ने होइन, उहाँको नाममै त्यसरी चाहिँ अगाडि बढ्ने भन्ने अब चाहिँ म सोच बनाउँछु।
डाक्टर रामनारायण शाह उहाँको नाममा चाहिँ अब एउटा प्राकृतिक उपचारको लागि स्थान खोलिनेछ जसको नेतृत्व तपाईँले गर्नुहुन्छ।
हो, मैले गर्छु, कोसिस गर्छु।
धेरै
अब कहाँसम्म पुगिन्छ होइन, अनुमति पाइने हो होइन, होइन त्यो पनि धेरै कुराहरू छन् होइन।
यस बिचमा तपाईँले के के उपचार गर्नुहुन्छ? धेरैले जिज्ञासा राखेका छन्, लामो समयदेखि उपचार गरेको छ भनेर हामीले भनिरहेका छौँ, तर पनि कतिपयलाई यो कुरा जानकारी नहुन सक्छ नि।
त्यो यस्तो हजुर, प्राकृतिक उपचार भनेको साधारण उपचार जे पनि हुन्छ यहाँ है।
हजुर।
तपाईँले अहिले भर्खर देख्नुभयो त्यहाँ एकजना पिनास भएको भाइ हिजोदेखि आजै निको भइसक्नुभयो, निको भएर पिनासको दबाई गरेर उहाँ भर्खर तपाईँले देख्नुभयो नि होइन।
हो।
हामी चाहिँ फेर हो होइन, त्यस्तो नाटक साटक लेबुल लाउने हामी काम गर्दैनौँ, विज्ञापन पनि हामी गर्दैनौँ। अहिलेसम्म मैले केही उपचार तपाईँहरू यहाँ आएको कति भयो, केहीको विज्ञापन गर्दै भनेको छु?
छैन,
किन नभने होला, किन नभने थाहा छ?
थाहा छैन।
हामीलाई सत्यता छ, विश्वास गरेर कोही आउँछ ठिक छ, नआए पनि त्यही काम गरेर खानुपर्ने हामी होइनौँ होइन। अब म रिटायर भइसकेको मान्छे होइन, मलाई त त्यो केही उ नै छैन कि हजुर, आए गरिदिने नआए नगरिदिने।
अब यो उपचारको लागि तपाईँले जसरी अहिले आम जनतालाई सेवा दिइराख्नु भएको छ नि, अब यो दुःखद घडीसँगै तपाईँले त्यो काम त अन्त्य गर्नुहुन्न होला।
हो, म गर्दिनँ हजुर, गर्दिनँ होइन। अब सोध्ने गुरु नभए पनि म आफूले जानेको त गर्छु म होइन।
यस बिचमा भनिदिनुहोस् न, यो भिडियो हेरिराख्नेले के के गर्नुहुन्छ तपाईँ भनेर जिज्ञासा राख्छन् होला नि।
मलाई
विशेष गरी तपाईँले गर्ने हो।
मैले गर्ने पाइल्सको हो। पाइल्स भनेको दुई खालको हुन्छ, एउटा बादी र एउटा खुनी होइन। अब पिनासको अहिले भर्खर गरेको देखिहाल्नुभयो होइन।
हजुर।
महिला सम्बन्धीको सम्पूर्ण उपचार हुन्छ, पुरुष सम्बन्धीको पनि हुन्छ। हामीले नर नारी भन्छौँ हाम्रो भाषामा होइन, नर नारी, नर भनेको पुरुष, नारी भनेको महिला होइन। अब यो चाहिँ पञ्चतत्त्वले बनेको शरीर हुन्छ होइन। यो एक दिन छोड्नु नै छ तपाईँ हामीले अब मेरो त बेला पनि भइसकेको छ होइन, म अब 60 भन्दा माथि नागिसकेको छ, म आफै मेरो उमेर मैले कति जानेको होला क्या, अब कति जानेको होला कति नजानेको होला होइन। अहिलेको यो जुन यो पश्चिमा मुलुकको दबाईले देश खाएको छ होइन, र एकदम विद्वान डाक्टरले के भन्छ थाहा छ? तपाईँको हात खट्ट काटिदिन्छ, अनि काटिसकेपछि उसले के भन्छ थाहा छ? दुध खानु भन्छ क्या।
किन?
दुध चाहिँ के को खाने? ऊ प्रकृतिमै जोडिन्छ नि त। जोडिलो कुरा खानु, दाल खानु, कहाँ जोडियो? प्रकृतिमा जोडिएन। तपाईँलाई थाहा छ प्राकृतिक उपचार भनेको के हो? पहिला डाक्टर त छैन यहाँ, पहिला कम्पाउन्डर भन्ने छ। यो वीर अस्पतालमा एउटा डाक्टर पनि थिएन, कम्पाउन्डर भन्ने हुन्थे। अहिले पनि जीवित हुनुहुन्छ क्षेत्रपाटीमा महेशमान श्रेष्ठ भन्ने, उहाँ 100 रुपियाँमा जाँच्नुहुन्छ मान्छेलाई अहिले पनि।
ओहो, अहिले पनि
उहाँको परिवारै डाक्टर हो। नेपालको सबभन्दा पहिला भिडियो एक्सरे गर्ने मान्छे वीर अस्पतालमा महेशमान श्रेष्ठ भन्ने हो।
जो जीवित हुनुहुन्छ
अहिले पनि जीवित हुनुहुन्छ यहाँ क्षेत्रपाटीमा।
तर कसैलाई अत्तो पत्तो छैन, बरु महँगो फी तिरेर ठुलो अस्पताल जानेको लर्को छ, तर पहिलो व्यक्तिको असली व्यक्तिको प्राकृतिक उपचार भनेको के हो भन्ने कुराको ज्ञानको कमीको कारण।
थाहा छैन। अनि डाक्टर हुँ भन्यो, हो, थाहा छैन। हजुरलाई बचाएको नै प्रकृतिले, हजुर बाँचेकै प्रकृतिले।
हो
प्रकृतिलाई चिन्न सकेन भने छ नि, अहिले हजुर केले बाँचेको? प्रकृतिले होइन, होइन?
हो।
त्यही जानेन भने अनि उसले त जीवनै जान्दैन। जसले प्राकृतिकको ज्ञान छैन त्यो मान्छेले केही पनि जाने हुँदैन।
यो अहिलेको विकासको कारण तपाईँ जस्तो प्राकृतिक उपचार गर्ने व्यक्तिहरूलाई कतिको अभाव छ? औषधि मूलक होला,
धेरै अभाव छ हजुर, एकदमै अभाव छ, एकदमै अभाव हो, एकदमै अभाव।
जडीबुटीहरू किन्नु पर्यो।
यो सरकारले कराईमा भुटुल हाल्दाखेरि पनि करले भन्छ। त्यसै भएर हाम्रो व्यवसाय फस्टाएन, हाम्रो व्यवसाय फस्टाएको पनि छैन, फस्टाउँदा पनि फस्टाउँदैन। हेर्नुहोस्, म 60 वर्ष अध्ययन अनुसन्धान गरिसकेँ, मलाई त्यो अनुमति दिने के गरी भने त्यसलाई थाहै छैन, बिएड भनेकै थाहा छैन।
डाक्टर साहब, मैले बुझ्न चाहेको यो वीर अस्पतालको अगाडि रुख छ नि, तपाईँहरूले भेट्नुभयो नि, त्यसलाई औषधि बनाएर उपचार गर्नुहुन्छ, तर अरूले फोकट्या काटेको देख्दा कतिको चित्त दुख्छ?
हो हो, यहाँ बगाइनो भन्ने थियो यहाँ पर है, त्यो बगैनाको गेरा टिपेर ल्याउँथेँ मैले, त्यो बगैनाको रुखै काटेर फालिदिएँ। पिपल छ, पिपल छ नि, पिपल, पिपल यति राम्रो ओखती हो है पिपल के, त्यसै भएर त्यसलाई पूजा गरेको। बाँसलाई पूजा गर्दैन, पिपललाई पूजा गर्छ किन?
तर मर्दा र पर्दा त बाँसै चाहिन्छ फेरि।
हो, बाँसको र पिपलको एउटा गजबको कथा छ, कुनै दिनमा भनौँला होइन।
यो पिपल हामीले चाहिँ अर्थात् अहिलेको पढेको मान्छेले अक्सिजन दिन्छ बाहेक अरू दोस्रो कुरा जानेकै छैन, तर तपाईँहरू त्यसको पातदेखि डाँठ र बोक्रासम्म उपचारको लागि
हो, जानेकै छैन। पिपलको सबै ओखती, सबै ओखती, के पनि फाल्नु, त्यो गेरा पनि ओखती।
पिपलको जरा के को?
पिपलको पातले सर्सुङको तेल त्यो पिपलको पातमा राखेर घुँडा दुखेको ठाउँमा राख्नुहोस्, तपाईँलाई घुँडा दुख्न ट्याक्कै निको हुन्छ।
पिपलको पात
पिपलको पातमा सर्सुङको तेल राखेर घुँडामा दल्नुहोस् र पिपलको पातले सेक्नुहोस्, घुँडा दुख्न तुरुन्तै कम हुन्छ।
तातो कि तातो तेल?
तातो तातो के, तातो पारेर तेल तताएर त्यो पिपलको पातले मा पनि तेल लाउने र पिपलको पातले सेक्नुभयो भने तपाईँलाई तुरुन्तै घुँडा दुख्न निको हुन्छ। जस्तो ढाड दुखे ढाडमा, घुँडा दुखे घुँडामा, जहाँ जहाँ जोइन जोइन दुख्छ त्यहाँ हाल्नुहोस्, टक्कै निको हुन्छ।
यो कागले पनि अति धेरै पिपलको गेडा किन खान्छ?
काग एकदम बाठो। तपाईँको यो काग पूजा किन गरे थाहा छ?
हजुर,
कागको पूजा गरिन्छ नि, शुभ सन्देश दिन्छ त्यसले, अशुभ सन्देश पनि दिन्छ त्यसले।
थाहा छैन।
चिठी आदान प्रदान गर्थ्यो। उ यहाँ माथि जोरपाटी भन्दाको छेउछाउमा कागेश्वरी नगरपालिका भनेर कागको मूर्ति बनाएर राखेको छ।
हो।
यो प्राकृतिक।
तर काग त मानिसको लागि दुर्भाग्य पनि त हो, जसले भगवान्ले पठाएको एउटा अजम्बरी जडीबुटी कागले खाइदिएको भन्ने खालको किंवदन्ती पनि त छ नि।
अब त्यो सम्बन्धी म विद्वान होइन हजुर। जे होस् काग भनेको कागको पूजा गरिन्छ, कुकुरको पूजा गरिन्छ, भाइको पूजा गरिन्छ, गाईको पूजा गरिन्छ, गोरुको पूजा गरिन्छ होइन। यी धेरै कुराहरू चाहिँ केमा मिश्रण छ भनेदेखि यो तिहारमा के, तिहार यो आदिवासी जनजातिमा जोडिन्छ यो होइन। अनि आदिवासी जनजातिमा जोडिन्छ बलिराजाको किंवदन्तीमा जोडिन्छ यो, बुझ्नुभयो।
डाक्टर साहब, अब बालेन्द्र शाहको बुबा र तपाईँ एउटै पेसाको हिसाबले गुरु र चेला भएको हिसाबले कहिलेकाहीँ काठमाडौँमा अति आवश्यक र कहीँ पनि नपाउने जडीबुटी पायो भने कहाँबाट ल्याउनुहुन्थ्यो?
अब हामीलाई त अब त्यस्तो नेपाल सरकारले नै, उहाँ त सरकारी मान्छे होइन, उहाँहरू कता कताबाट ल्याउनुहुन्थ्यो, जिल्ला जिल्लाबाट, उहाँहरूलाई छेकछुन थिएन, उहाँहरू त सरकारी मान्छे भएको भएर हामीलाई चाहिँ छ, अहिले पनि छ।
ए, तपाईँ उहाँबाट ल्याएर उपचार गर्नुहुन्थ्यो?
उहाँले नै सिकाउने हो होइन।
अँ
अब पञ्चायती कालका कुरा गर्दैछु है अहिले म, होइन।
अँ अँ
अब यो वन मन्त्रालय जुन छ नि, तस्करको लागि जे पनि छुट होइन, हाम्रो लागि केही पनि छैन। वन तस्करहरू सबै मन्त्री अहिले, वन तस्करहरू सबै मन्त्री, ल अब लाजै छैन क्या,
हो। यो वैद्य खाना मासिसकेपछि तपाईँहरू कहिले एकै ठाउँ बसेर संवाद भयो,
धेरैचोटि भयो।
के भन्नुहुन्थ्यो?
अब उहाँका कुरै नै हुन्। अर्को एकजना सर पनि हुन्छ त्यो त्यहाँ होइन, त्यो घरटे कुलोभन्दा अलि यता घर छ, उहाँ पार्टी पनि चलाउनुहुन्छ है।
ए हजुर।
उहाँको ठ्याक्कै नामै आएन क्या अहिले मलाई, धेरै वर्ष भयो होइन। जे होस् उहाँ हामीसँग नै हो।
जे होस्, वैद्यलाई वैद्य प्राथमिक उपचार सँगसँगै यो वैद्य खाना सञ्चालनमा आउनुपर्छ भन्ने तपाईँहरूको ठुलो
वैद्य भनेको वेद हो कि हजुर,
ए
वैद्य भनेको वेद हो, वेद भनेको विज्ञान हो, विज्ञान भनेको आविष्कार हो।
वैद्य खाना हराए पनि वेद तपाईँसँग छ। जे होस् त।
वेद, यो वेद भनेकै यसरी निर्देशन गर्छ क्या, सामानहरू कसरी हाल्ने के गर्ने भनेर होइन।
बालेन शाहको बुवाले कुनै तपाईँलाई त्यस्तो बुक दिनुभएको छ जो अहिलेसम्म तपाईँको मनमा रहोस्, आफ्नो गुरु मानेर कुनै बुक छन्?
छन् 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 मेरो घरमा छन्, टन्नै दिनुभएको छ, टन्नै दिनुभएको छ।
ए अँ
त्यो अब यहाँ तपाईँहरूलाई अब भनेर त्यो एकचोटि आयुर्वेदको कसैले उपचारै गरेन होइन। अनि यो अहिले पो अलिअलि आएका हुन् मान्छे यो मिडियाको भएर होइन, अहिले पो आयो, नभए पहिला त छैन होइन।
अँ अँ
जस्तो यो हेर्नुहोस्, यो हेर्नुहोस् नि, यो मुल्तानी माटोबाट बन्छ। यो तपाईँको, यो चाहिँ तपाईँको के हो थाहा छ? यो जस्तो महिलाहरू आङ्करको हुँदाखेरि ब्लड ज्यादा गयो होइन, सेतो पानी बग्यो भने नाइटोमा तेल राखेर यसले सेकेपछि है, यसले सेकेपछि ती महिलाको त्यो पेट दुख्न पनि कम हुन्छ, रगत सोला पनि जुन कालो रगत जाने सेतो पानी बग्ने पनि यसले निको हुन्छ, बुझ्नुभयो? यो मुल्तानी माटोबाट बनाएको हुन्छ। यो आविष्कार केन्द्रले प्रमाणित गरेको, शिक्षा मन्त्रालयबाट प्रमाणित गरेर भर्खर भर्खर लिएर आएको हो मैले।
यो पनि कसलाई, यो पनि तपाईँलाई बालेन शाहकै बुवाले सिकाउनु भएको हो?
हो, हामी सबैजना गएर यो चाहिँ म चाहिँ बङ्गलादेशमा गरेको, यो बङ्गलादेश इन्डियामा यसको उपचार भयङ्कर हुन्छ, नेपालमा मात्रै कम छ क्या।
अँ अँ
नेपालमा चाहिँ भर्खर पो मैले गर्दैछु, नेपालमा भर्खर मैले गर्दैछु।
अँ
यो हेर्नुहोस् है, छ नि यसरी माथिबाट यहाँ औषधि हाल्ने हुन्छ, यहाँबाट दबाई हालेपछि यो चाहिँ यहाँभित्र दबाई जान्छ, यो भिज्छ र यसलाई चाहिँ सेकाएर यसरी सेकेपछि जस्तो महिलाको सुत्केरी महिलाको यौनी सुन्यो भने पनि यसले सेकाएपछि ट्याक्कै बस्छ, भोलिपल्ट बिहान सपक्कै सुक्छ है।
अँ अँ अँ
त्यस्तो चिज हो यो होइन। जस्तो अब कसैलाई पेट दुख्छ नि, एकदम पेट दुख्यो, तल्लो पेट दुख्यो, रगतसोला हुँदाखेरि भने नाइटोमा तेल लगाएर यसले चाहिँ टक्क नाइटोमा यसरी राखिदिनु भयो भने होइन, यसको त्यो भित्र नाइटोभित्र यसको बाफहरू पस्छ र त्यो ती महिलालाई उसको पेट दुख्न निको हुन्छ हजुर।
यो मुल्तानी माटोको, यो मुल्तानी माटो भनेको के हो, कहाँ पाइन्छ?
यो मुल्तानी माटोको हो यो है। मुल्तानी माटो भनेको 3 फिटभन्दा उँधो 5 फिटसम्मको माटोलाई मुल्तानी माटो भनिन्छ। त्यसमा चाहिँ कुनै विकासको मलहरू, कुनै मल कुनै नभएको हुनुपर्छ है।
माटोको गुण हुन्छ, कुनै जात हुन्छ?
माटो को लाखौँमा जात हुन्छ, लाखौँमा।
यो कुन जातको हो?
यो चाहिँ मुल्तानी माटो भनेको असल माटो लेकमा हुने, लेकतिर हुने, 3 फिटभन्दा मुनि 5 फिटसम्मको माटोलाई मुल्तानी माटो भनेर बुझिन्छ।
ए
अनि त्यो माटोलाई
समुद्रबाट लगभग कति टाढोको यो माटो हो?
यो 8000, 8000, 5000, 6000 जहाँको पनि बिचको क्या, बिचको माटो हुनु पर्यो। त्यो विकासको मलहरू नभएको हुनु पर्यो क्या, कुनै मलहरू नपरेको हुनु पर्यो क्या।
खेती नभएको ठाउँको जङ्गलको चाहियो,
बास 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 त्यो चाहिँ के हुनु पर्यो, 3 फुटभन्दा मुनि होइन 5 फुटसम्मको, 3 फुटदेखि 5 फुटसम्मको माटोलाई मुल्तानी माटो भनेर बुझिन्छ। अझ अर्को कुरा भनिदिउँ तपाईँलाई म, रातो माटो छ नि, रातो माटो ठ्याक्क 9 बजेदेखि 11 बजेसम्म सूर्यको किरणले, त्यो किरण सूर्यको किरण लाग्छ नि त्यो माटोमा, रातो माटो के, त्यो रातो माटो चाहिँ, त्यो रातो माटोले तपाईँ नुहाउने गर्नुहोस्, तपाईँको शरीरमा कहिले रोग लाग्दैन।
जहाँ ढुङ्गा मिछेको हुँदैन। हो।
साबुन चाहिँदैन, साबुन त केमिकलले गरे हुन्छ, त्यो मुल्तानी माटोले नुहाउने गर्नुहोस्, तपाईँलाई रोगै लाग्दैन।
तर त्यही माटो पखाल्नको लागि साबुनले धुन्छन्।
यो अहिलेका युनिक मान्छेहरू हो नि, मिठो खाने, राम्रो लाउने, चाँडै मर्ने गर्ने मान्छेले गर्ने कुराहरू हुन्थे होइन। मुल्तानी माटो भनेको त्यस्तो चिज हो हजुर।
अब मुल्तानी माटो सँगसँगै हामी भिडियोको अन्त्यमा छौँ।
हजुर,
लामो समय बालेन्द्र शाहको बुवासँग काम गर्नुभएको अनुभव भएको, त्यति मात्र होइन आफूले बालेन्द्र शाहको गुरु मान्नु भएको छ। भिडियोको अन्त्यमा बालेन्द्र शाहलाई यति बेला पिता गुमाउनु भएको छ, के भन्नुहुन्छ?
उहाँलाई धैर्य धारण गर्ने शक्ति मिलोस् होइन, यो राम्रो असल काम गरेर जनतासँग घोलमेल गरेर यो देशको प्रधानमन्त्री बनेर यो देश चलाउनु भनेर सुझाव दिन्छु।
रास्वपाका नेताहरू पनि गाह्रो छ, भनिदिनु न, रास्वपाको नेताहरू पनि गाह्रो।
शोकलाई शक्तिमा बदलेर होइन यो देशको प्रधानमन्त्री बन्न आशीर्वाद पनि दिन्छु, किनकि मेरो एउटा छोरा समानको मान्छे भएको हुनाले।
त्यो सँगै पशुपति आर्यघाटको अलिकति दृश्यबारे तपाईँलाई म केही जिज्ञासा राख्छु, प्रश्न दिनुहोस्।
हजुर,
अहिले युवा मानेका केही व्यक्तित्वहरू सामाजिक सञ्जालमा आफ्नो परिचय र छवि बनाएका व्यक्तित्वहरूको मात्र सीमित उपस्थिति छ। रासपाका नेताहरूको बाक्लो उपस्थिति देखियो, तर पुराना दलका कुनै पनि नेता देखिएन जसले स्ट्याटसमा चाहिँ श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ।
पुरानो दलका त सबै दलाल हो नि हजुर, दलाल हो नि, उनीहरूलाई मानव सेवा गर्नु छैन नि। देश कसरी लुट्नु भनेर एमालेको झगडा हेर्नुहोस् त जिल्ला जिल्लामा, त्यो लुट्नलाई गरेको के, त्यो जिल्लाको बजेट लुट्नलाई झगडा हो त्यो।
तर अब कलाकार निश्चल बस्नेत पनि उहाँको पनि आमाको केही समय अगाडि निधन भएको छ, तर सेतै लुगा लगाएर त्यहाँ उपस्थिति भएको देखियो। कलाकार मध्येको उत्कृष्ट हो कि अब साथीभाइको नाताले उहाँ जानुभयो, त्यो आफ्नो ठाउँमा छ। बालेन्द्र शाहलाई नेतादेखि कलाकार र सडकका भुइँ मान्छेदेखि सदनसम्मकोले चिन्न र माया किन गरिरहेका छन्?
एउटा युवा, त्यहाँमाथि कलाकार, बालेन शाह नि कलाकार हो नि होइन।
हो।
म एउटा राष्ट्रिय जनकलाकार है, म एउटा राष्ट्रिय जनकलाकार, थाहा छ नि तपाईँलाई, बुझ्नुभयो के हो राष्ट्रिय जनकलाकार भन्ने
हो, मलाई त थाहा छैन।
थाहा छ तपाईँलाई? राष्ट्रबाट विभूषित भएको राष्ट्रिय जनकलाकार, राष्ट्रको गीत गाउने, नेपाल भूमिको गीत गाउने, जनमानसको गीत गाउने, महिलाको हक र अधिकारको गीत गाउने, उहाँहरूको पीडालाई गीतमा परिवर्तन गरेर ठुला ठुला आमसभामा गीत गाएको भएर, गीत गाउँदा गाउँदै पटक पटक जेल परेको भएर हिरालाल भुजेललाई राष्ट्रिय जनकलाकारको सम्मानले विभूषित गरेको मान्छे भनेको यही मान्छे हो।
उपाधि।
म फेरि ठुलो होइन है हजुर।
यो भन्दै गर्दा मलाई जिज्ञासा गर्न मन लाग्यो, बालेन्द्र शाह पनि गायक कलाकार, तपाईँ पनि गायक कलाकार हुनुहुन्छ। बालेन्द्र शाहको बुवा चाहिँ गीत गाउनुहुन्थ्यो?
उहाँले गाउनुभएको चाहिँ थाहा छैन मलाई है। अब मैले बुझेको चाहिँ सुन्नुहोस् है, कृषि, आयुर्वेद, पशुपालन, जडीबुटी एक अर्काको अनि सङ्गीत के एक अर्काको परिपूरक हो क्या।
परिपूरक।
त्यो मान्छेले बुझ्दैन, अहिलेको टिनेजरको मान्छेले त बुझ्दैन नि। सङ्गीत भनेको गीत गाउने होला भन्छ, सङ्गीत भनेको सामवेद, सङ्गीत भनेको सामवेद, सामवेद भनेको सारेगम पदनिसा होइन। सङ्गीतकारको गुरु भनेको तामाङ, तामाङ नै सङ्गीतको गुरु। गोलमै राजा गोलमै रानी गोलमै राजा, गोलमै राजा गोलमै रानी गोलमै राजा, पूर्वको देउता पूर्वै जाऊ, पश्चिमको देउता पश्चिमको देउता पश्चिमै जाऊ, उत्तरको देउता उत्तरको देउता उत्तरै जाऊ, यसै बालालाई दुःख लिन देऊ पीडा लिन देऊ, तिते पाती धुप दिउँला मोहरै राखी ढोक दिउँला भन्ने यो कैरन गाउने मान्छे नै
यो त मन्त्र जस्तो देखियो नि।
हो। जस्तो चिन्ता गर्दा भनेर निकाल्छ नि, अलिक गीत गाउने मान्छेले नि भनेर निकाल्छ नि। सङ्गीतकारको गुरु भनेको धामी झाँक्री, धामी र झाँक्री।
है, अझ झाँक्री धामी भन्दा पनि क्या झाँक्री।
सङ्गीत बुझ्नुभन्दा पहिला धुन बुझ्न महत्त्वपूर्ण होइन?
सङ्गीत भनेको कसैले बुझ्नै सक्दैन। मैले भने नि त, सङ्गीत भनेको सामवेद, सामवेद भनेको सारेगम पदनिसा, सारेगम पदनिसा भनेको सामवेद के सामवेद।
ठिक छ डाक्टर साहब, हामी भिडियोको अन्त्यमा छौँ र जुन काठमाडौँका स्वतन्त्र मेयर बालेन्द्र शाहको बुबाप्रति तपाईँले देखाउनु भएको सदा सहायता सँगसँगै आफ्नो गुरुलाई अझै पनि अभाव खड्किरहेको जानकारी हामीले पायौँ, जो आफ्नो एउटा अङ्ग नै गुमाएको जस्तो भान गरिराख्नु भएको छ।
हजुर हो हो हो
तपाईँलाई पनि धैर्य गर्ने शक्ति मिलोस्।
हो।
हामी भिडियोको अन्त्यमा छौँ।
हस्, धन्यवाद। यहाँहरूले अवसर प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद हजुर।